दोहोऱ्याएर भने जसको नाकको ढाँडी भाँच्छु भन्यो त्यसैको शरणमा पुगिसकेपछि जनताले अब पत्याउँछ, नपत्याउने ठाउँमा पुग्यो एक।
उम्,
अब दोस्रो कुरो, उनीहरू राजनीतिक संस्कार र संस्कृति नसिकेका मान्छेहरू हुन्, किनभने उनीहरूको राजनीतिक आन्दोलनमा कुनै भूमिका पनि छैन, योगदान पनि छैन, केही पनि छैन।
उम्, उम्,
अब त्यसो भएको हुनाले उनीहरू राजनीतिक संस्कृतिहीन छन्।
उम्,
अब त्यही परिणाम अहिले देखिरहेछ नि।
उम्।
टुँडिखेलमा लगेर यिनलाई भने नाकको डाँडी भाँच्छु भने भातला त नि भनेर चाहिँ नि हाले होलान् मान्छेले, इसारी सुटेका मान्छेले त हाले त त्यहाँ भोट, त्यो चाहिँ शक्तिमा पुगे।
कुरेर घुमाएर नाकको डाँडी भाँचिदिन्छ। उम्, उम्,
अनि मान्छेले के देखे त हेर्नुहोस् त, भोलिपल्टै के देखे त भन्दा कहिले चाहिँ त्यो क्या ओली निवास, कहिले प्रचण्ड निवास पुग्न थाले।
उम्, उम्,
अब जसको डाँडी भाँच्छु भनेर उनले भोट पाएका छन्, अब ऊ के गर्न थाल्यो भने तिनकै दलाली गरेर चाकरी गरेर सत्ता खान थाले।
उम्, उम्,
यो सरकार भने त को हो भन्नु होला भने भ्रष्ट, कमिसनखोर होइन, माफियाहरू, विदेशी दलालहरूको संयुक्त मोर्चा न हो यो सरकार भनेको।
उम्, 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 हो। उम्,
ती मिलेका छन् त्यहाँ, कोही काङ्ग्रेसका नामका, कोही एमालेका नामका, कोही माओवादीका नामका, नाम चाहिँ एकवटा बनाएका छन्।
उम्, उम्,
मान्छे चाहिँ को हुन् त भन्नु होला भने माफियाहरू, विदेशीका दलालहरू, दलाल पुँजीपतिहरूका खेतालाहरू, भ्रष्टहरू, तस्करहरूको संयुक्त मोर्चा न हो त्यो।
उम्, अँ, उम्, उम्, उम्,
त्यस कारण प्रचण्ड भने पनि त्यही संयुक्त मोर्चामा पालिएको मान्छे हो।
उम्,
पहिला उसले एक दिन आवेगमा त्यो अभिव्यक्ति गर्यो, जसले गर्दा उसका ठुला मित्रहरू अब हराए।
उम्, साइड लागे।
अहिले हिजो अस्ति पनि म भने सुन्दै थिएँ, अब यति घातक कुरा बोले उनले, ओली चाहिँ चिन जान लागेको चिन कार्ड खेल्यो भन्यो।
उम्, हो, त्यही न्युज छास्ती साइडले।
एउटा देशको प्रधानमन्त्रीले
उम्,
आफू 32को सिटबाट खान्छु भन्नेले त्यस्तो घातक कुरा बोल्न हुन्छ
उम्, उम्।
भनौँ न?
प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड खेल्यो भनेर।
यो बोलीले अब उनीलाई अब यो राज्य सत्तामा फेरि फर्कने बाटो मलाई लाग्छ बन्द भयो।
उम्, उम्,
त्यो रास्वपासँग सम्बन्धित मान्छेहरू चाहिँ अश्लील गाली गलोज होइन, ऊ पनि त्यस्तै चरित्रको कत्रो कत्रो मान्छे हो र त्यो।
उम्। उनी त सभासद हुन् नि त।
न राजनीतिक इतिहास छ, न चिन्तन छ, न सिद्धान्त छ। अब त्यस कारणले यिनीहरू राजनीतिक चरित्र भएका मान्छे होइनन् कि यिनीहरू।
उम्, उम्,
जसले बनाउँछ त्यो काम लाग्दैन भन्नेहरूले राजनीतिक संस्कार सिक्छन्।
उम्, उम्,
राजनीतिक संस्कार सिक्नुपर्छ, अध्ययन गर्नुपर्छ, राजनीतिक संस्कार के हो भन्ने कुराको ज्ञान हुनुपर्छ, अनि मात्रै राजनीतिज्ञ होइन्छ कि, नत्र यस्तो चाटुकार त जो पनि भइहाल्छ।
उम्, उम्, उम्,
यसलाई मैले त पहिल्यै आउने बित्तिकैदेखि यसलाई चटके भनेर चाहिँ भनेको छु, नामै चटके भन्छु यसलाई।
उम्, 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 हो।
चटक देखाउँदैन, सर्प सर्प लिएर हो, यस्तै हो यो।
अँ,
यसका कुनै राजनीतिक वैचारिक आधार पनि छैन, केही पनि छैन।
अँ,
अब सपेराले चटक देखाउन लाग्यो, बाटा हिँड्दा यसो हेर्न मन लागेर हेरेर पाएको भोट हो कि यो।
उम्, उम्,
त्यस कारण यस्तो मान्छेले समाज बदल्ने काम गर्छ भनेर पत्याउने कुरा छैन। कार्यकारी पदमा राख्ने यी पाखण्डहरू, काङ्ग्रेस, एमाले, माओवादीहरू, यिनीहरू पनि उस्तै बदमास हुन् होइन, यी नालायकहरू हुन् यिनीहरू।
उम्, उम्, उम्,
पहिलो कुरा प्रतिशोध होइन, यिनले बदमासी गरेका छन्, करोडौँको छन्।
उम्,
म त अझ देख्दै थिएँ अरू कतिपय ब्याङ्कको पनि छ अरे भन्ने कुरा आउन थालेको छ अहिले होइन।
उम्, उम्।
के के आउँछ यो अनुसन्धानबाट आउला।
अहिले अहिले त अँ,
अब उनको चाहिँ जो हैसियत, जे परिस्थिति देखियो नि हिजो, कि अमेरिकाबाट साफ कमाएर अरबौँ कमाएर ल्याए हुनु पर्यो, नभए त कसरी आयो त भन्दा यहीँ ठगी गरेको कुरा त प्रश्न देखिन्छ।
उम्, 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 उम्,
अरू मान्छेहरूको कुरा चाहिँ यिनीहरूले पोलिटिक्स बुझेकै छैन, त्यस कारण यिनीहरू अराजनीतिक मान्छे हुन् भन्छु कि मैले।
उम्, उम्, उम्,
उनीहरू कता आएका हुन्?
उम्,
यही व्यवस्थाभित्र उनीहरू त के भनेर आएका छन् भने हामी व्यवस्था होइन अवस्था बदल्छौँ भनेर आएका हुन् नि।
हो, हो।
रबि हिजो गृहमन्त्री भयो,
उम्।
ठुलो हल्ला गर्यो त, म सारालाई जेल हालिदिन्छु,
उसले कतिजना हाल्न पनि उनको बेलामा हालिदिए पनि हो।
फाइल खोलेँ भनेदेखि भनेको छ होइन।
उम्, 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 उम्,
अनि त्यसपछि अब यही आर्जुलाई भनौँ न, त्यो आर्जु अहिले परराष्ट्र मन्त्री भाइ छैनन्, अब तिनको पनि त मान मर्दनै गरियो नि, गरिएन।
उम्, हो, हो। उम्।
दोषी हो भने होइन, दोषी भनेर किन लगाएर नथुनेको, थुन्नी थुन्नी ठाउँमा पुगेका थिएँ भनेको छ भनेर मान्छेलाई उनलाई पनि त मानमर्दन गर्यो, उनी पावरमा आएन उनलाई गरिदियो।
गिरिबन्धु भनिया छ त्यति बेला कतिखेर। अँ, हो।
सत्ता भने निरङ्कुशै हुन्छ, अधिनायकवादी नै हुन्छ, त्यसो सत्ताको चरित्र नै हो त्यो। तपाईँ यो लोकतान्त्रिक के जाति कुजाति भन्ने कुरा यो गफ हो कुरो हुँदैन। पहिलो कुरा त्यहाँ हेर्नुपर्छ। दोस्रो कुरा अब प्रतिशोध पनि यो राजनीति यस्तो संसदीय पोलिटिक्सको यो त लुटेर खाने ठाउँ न हो। तपाईँले मलाई लुट्न दिनुहुन्न भने तपाईँलाई मैले लुट्न पाउनलाई तपाईँलाई दमनै गर्नु पर्यो नि।
नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष ऋषि कट्टेलज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु आराम।
अहिले जुन यो रास्वपाको सभापति रबि लामिछानेलाई चाहिँ फेरि बुटवल पुर्याएको थियो, अहिले पोखरा लिएर आइएको छ होइन। यो जुन उनको चाहिँ हिरासत छ नि, यो लम्बाको लम्बै लम्बाको लम्बै गइरहेछ। उनीहरू प्रतिशोध हामीमाथि प्रतिशोध भयो भन्छन् होइन, के देख्नुहुन्छ तपाईँ? प्रतिशोध भएको नै हो त, के भन्नुहुन्छ?
अब यो सत्ता भने जातै दमनकारी हो कुरो हो। यो सत्ताको चरित्र के हो भने दमनकारी हुन्छ सत्ता। जुनसुकै सत्ता पनि विपक्षलाई दमन गरिहाल्छ। त्यसको एउटा चरित्र हो कि हामी कम्युनिस्टहरूले त के भन्छौँ भन्नु होला भने लेनिनले के भन्नुभएको छ भने राज्य सत्ता भनेको एउटा वर्गले अर्को वर्गलाई अधीनस्थ गर्ने नै संयन्त्र हो सत्ता भनेको, होइन।
राजनीतिमा प्रतिशोध पनि हुन्छ
त्यस कारणले त्यो अधीनस्थ गर्ने भनेपछि त दबाउनै हो नि त होइन। शक्ति सत्ता भने त पावर हो नि होइन। शक्तिले चाहिँ विपक्षलाई दबाउँछ नै। त्यो दुनियाँ यो सत्ता भने निरङ्कुशै हुन्छ, अधिनायकवादी नै हुन्छ, त्यसो सत्ताको चरित्र नै हो त्यो। तपाईँ यो लोकतान्त्रिक के जाति कुजाति भन्ने कुरा यो गफ हो कुरो हुँदैन। पहिलो कुरा त्यहाँ हेर्नुपर्छ। दोस्रो कुरा अब प्रतिशोध पनि यो राजनीति यस्तो संसदीय पोलिटिक्सको यो त लुटेर खाने ठाउँ न हो। तपाईँले मलाई लुट्न दिनुहुन्न भने तपाईँलाई मैले लुट्न पाउनलाई तपाईँलाई दमनै गर्नु पर्यो नि, परेन? न त म लुट्न पाउन्न, तपाईँले दिनुहुन्न। त्यस कारण लुट्ने भएको हुनाले एउटा लुटाले अर्को लुटालाई आफू लुट्ने शक्ति बनाउनको लागि दमन गर्छ। उसको चरित्र त्यही हो जस्तो मान्नु न। रबि हिजो गृहमन्त्री भयो, ठुलो हल्ला गर्यो त, म सारालाई जेल हालिदिन्छु,
उसले कतिजनालाई हाल्न पनि उनको बेलामा हालिदिए पनि हो।
फाइल खोलेँ भनेदेखि भनेको छ होइन। अनि त्यसपछि अब यही आर्जुलाई भनौँ न, त्यो आर्जु अहिले परराष्ट्र मन्त्री भाइ छैनन्।
हो हो,
अब तिनको पनि त मान मर्दनै गरियो नि, गरिएन। दोषी हो भने होइन, दोषी भनेर किन लगाएर नथुनेको, थुन्नी थुन्नी ठाउँमा पुगेका थिएँ भनेको छ भनेर मान्छेलाई उनलाई पनि त मानमर्दन गर्यो, उनी पावरमा आएन उनलाई गरिदियो होइन।
गिरिबन्धु भनिएको छ त्यति बेला कतिखेर। हो।
त्यो यिनीहरूमा त्यो सामान्य चल्ने कुरा हो, त्यसलाई प्रतिशोधको कुरालाई मात्रै लिएर नि भएन। अब यो रविको चाहिँ जहाँसम्म प्रकरणको प्रश्न छ, मलाई चाहिँ त्यतिसम्म लागेको छैन। अब मैले त धेरै अगाडि ऊ सत्तामा अहिले तपाईँहरू अनौपचारिक भन्दै हुनुहुन्थ्यो यिनीहरू विरोध गर्छन् भनेर, यसलाई मैले त पहिल्यै आउने बित्तिकैदेखि नै यसलाई चटके भनेर चाहिँ भनेको छु, नामै चटके भन्छु यसलाई। चटक देखाउँदैन, सर्प सर्प लिएर हो, यस्तै हो यो।
हो।
यसका कुनै राजनीतिक वैचारिक आधार पनि छैन, केही पनि छैन। अब सपेराले चटक देखाउन लाग्यो, बाटा हिँड्दा यसो हेर्न मन लागेर हेरेर पाएको भोट हो कि यो। त्यस कारण यस्तो मान्छेले समाज बदल्ने काम गर्छ भनेर पत्याउने कुरा छैन। त्यहाँ दुईवटा कुरा सँगै आयो कि काङ्ग्रेस एमाले माओवादीसँग वाक्क भएका जनता, उनीहरू विद्रोह गर्नु पनि सक्दैन, विकल्प पनि छैन। त्यस्तो बेलामा अलिकति सहरी जनमत, अलि नयाँ पुस्ता, नयाँ जेनेरेसन र विशेष गरी सहरी जनमतमा एउटा त्यो आक्रोश पोख्ने ठाउँ चाहिँ चाहिएको थियो त्यो चाहिँ यिनले अलिअलि बिचमा गरिरहेको हल्ला खल्ला अनि शक्ति केन्द्रहरूको पनि आशीर्वाद थियो होला, अनि त्यसको आधारमा यिनले केही 6-7 सिट कति जितेका अरे होइन, अरू त समानुपातिक सिट हो, जितेका अरे।
समानुपातिकमै आएको।
अब त्यसपछि मान्छेहरूलाई एउटा कुरा कि केही विश्वास थियो कि यिनले चाहिँ विकल्प दिन्छु भने होइन, हामी विकल्प हौँ भने, कहिले चाहिँ टेलिभिजनमा बसेर म जितेँ भने टुँडिखेलमा लगेर यिनलाई भने नाकको डाँडी भाँच्छु भने भातला त नि भनेर चाहिँ नि हाले होलान् मान्छेले, इसारी सुटेको मान्छेले त हाले त त्यहाँ भोट, त्यो चाहिँ शक्तिमा पुगे।
कुरेर घुमाएर नाकको डाँडी भाँचिदिन्छ।
अनि मान्छेले के देखे त हेर्नुहोस् त, भोलिपल्टै के देखे त भन्दा कहिले चाहिँ त्यो क्या ओली निवास, कहिले प्रचण्ड निवास पुग्न थाले। अब जसको डाँडी भाँच्छु भनेर उनले भोट पाएका छन्, अब ऊ के गर्न थाल्यो भने तिनकै दलाली गरेर चाकरी गरेर सत्ता खान थाल्यो। त्यसपछि त स्वाभाविक ढङ्गले उसले त त्यो मतदातामाथि पनि बेइमानी गर्यो नि त होइन, चटक देखाउँछु भनेर अनेक गर्ने, केही पनि नदेखाउने गरेपछि जनमत पनि उसको स्वाभाविक ढङ्गले उतर्सिसकेका थियो। त्यति मात्रै होइन, अब ऊ आएर उसको चरित्र पनि कहीँ कतै ठिक देखिएन कि। पहिलो कुरा त म जस्तो मान्छे हुँदा यिनलाई कार्यकारी ठाउँमा यति छिटै देशको माथिल्लो स्तरको कार्यकारी पद दिने कुरा हरेक नेपालीले शङ्का गर्नुपर्छ, किनभने यो त नेपालको नागरिकतै छोडेर हिँडेको मान्छे नि, अनि फर्केर आउने बित्तिकै होइन, के फर्केर आउने बित्तिकै चाहिँ उसलाई कार्यकारी पदमा लिएर जाने होइन, ल ल ल आएर नेपाली नै हुन्छु भनेर आयो, ल टिकट दिए, सांसद भयो, ल भइहाल्यो।
हो, केपी शर्मा ओलीले त बनाइदिइहाले, गृहमन्त्री पनि बनाइदिए, उप प्रधानमन्त्री बनाइदिए।
हतरपत्त कार्यकारी पदमा लाने बा उसले पठाएको छ होइन, वा चाहिँ नि ऊ कुनै उद्देश्यले आएको छ। अब भोलि नेपाली भएर बसिरहन्छ कि रहँदैन फेरि होइन, अहिले अप्ठ्यारो परे भाग्न नि सक्छ नि त, हिजो त भागेको मान्छे होइन, अझै पासपोर्टको काण्ड बाँकी नै छ।
पासपोर्टको काण्ड त अझै बाँकी छ उहाँको, अझै।
त्यस कारण त्यस्ता मान्छेहरूलाई लगेर कार्यकारी पदमा राख्ने यी पाखण्डहरू, काङ्ग्रेस, एमाले, माओवादीहरू, यिनीहरू पनि उस्तै बदमास हुन् होइन, यी नालायकहरू हुन् यिनीहरू, पहिलो कुरा। अब दोस्रो कुरो उसले त्यहाँ गएर के गर्न थाल्यो त भन्दा बाहिर डाँडी भाँच्छु भनिहाल्यो। अब केही केहीलाई चलाउँछु भन्ने बित्तिकै पावर हुनु परेन। अब पार्लियामेन्ट्री सिस्टममा संसदमा गणित सणित केही पनि छैन, जम्मा 20-21 जना मान्छे छ।
21 सिट।
त्यो 21 सिट नहुँदा सरकार बन्न सक्ने यत्रो ठाउँ छ, अनि हल्ला खल्ला गर्न थाल्यो। अब त्यसले गर्दा फेरिमा उसलाई पनि मान्छेहरूले अब खोजे नि त ठाउँ होइन, खोज्न थाले। यदि त्यो सरकारमा नगएको भए र बाहिरै बसेर संसद र सडकबाट चाहिँ यिनका विपक्षमा कुरा गरिरहेको भए मलाई चाहिँ यी कुराहरू साह्रै उठ्दैन थिए, अब फाइदै हुन्थ्यो, यो विकल्प बनाउनेहरूलाई पनि फाइदै हुन्थ्यो।
नेपालको लागि पनि फाइदै हुन्थ्यो होला।
त्यस कारण उसको उद्देश्य नै त्यो होइन, उसको उद्देश्य भनेको पनि अर्को ढङ्गले सत्तामा गएर लुट्ने हो। त्यस कारणले यिनी चाँडै नै एक्सपोज भए भन्नुहोस् न, बाहिर चाहिँ जनताको अगाडि चाँडै नै नाङ्गिए। जहाँसम्म अब अहिलेको मुद्दाको प्रश्न छ, मलाई चाहिँ यो प्रतिशोध भन्ने देख्दिनँ, किनभने लिएको छ त सबै ठाउँमा पैसा लिएको छ, उसलाई मात्रै थुनेको छ। सहकारी काण्डमा 500-600 मान्छेहरू अहिले जेलमा छन् होइन। एमालेको चाहिँ भन्नुहुन्छ भने मैले जानेको त्यो केबी उप्रेती भन्ने आजको हो, माले कालदेखिको मान्छे अहिले जेलमा छ। तिनीहरूको मलाई लाग्छ यो सहकारी विभागको प्रमुखै होला होइन।
ए
अब उहाँको चाहिँ मेयर अहिले जेलमा छ,
हो, त्यो त पोखराबाट हेलिकप्टर चढेर जान्थ्यो घर जानलाई।
बागलुङको मेयर चाहिँ अहिले जेलमा छ, परारैदेखि इच्छाराम तामाङहरू एमालेका खम्बाहरू हुन्, यी सबै जेलमा छन्।
हो।
एमालेकै मान्छे अधिकांश जेलमा छन् अहिले, पक्राउ परेका छन् सहकारी काण्डमा। अनि ओली प्रधानमन्त्री छ, एमालेका मान्छे भटाभट जेलमा छन्, ठुल्ठुला मान्छे छन्, जिम्मेवार जिम्मेवार मान्छे छन्, रबि जत्तिका मान्छे उसका जेलमा छन्।
समातिरहेछन्। हो।
अनि रविलाई चाहिँ प्रतिशोध भयो भन्ने त्यस्तो कुनै तुक हुँदैन कि, तुक हुँदैन। यो प्रतिशोध होइन, यिनले बदमासी गरेका छन्, करोडौँको छन्। म त अझ देख्दै थिएँ अरू कतिपय ब्याङ्कको पनि छ अरे भन्ने कुरा आउन थालेको छ अहिले होइन। के के आउँछ यो अनुसन्धानबाट आउला।
अहिले त
अब उनको चाहिँ जो हैसियत जे परिस्थिति देखियो नि हिजो। कि अमेरिकाबाट साफ कमाएर अरबौँ कमाएर ल्याए हुनु पर्यो, नभए त कसरी आयो त भन्दा यहीँ ठगी गरेको कुरा त प्रश्न देखिन्छ।
सम्पत्ति शुद्धिकरणको कुरा आउँछ फेरि।
त्यस कारणले उसको यो प्रतिशोधको कुरा बेठिक छ, भनाइ नै बेठिक छ। अब जहाँसम्म रास्वपाका अरू अरू मान्छेहरूको कुरा छ, यिनीहरूले पोलिटिक्स बुझेकै छैन, त्यस कारण यिनीहरू अराजनीतिक मान्छे हुन् भन्छु कि मैले। उनीहरू कता आएका हुन्? यही व्यवस्थाभित्र उनीहरू त के भनेर आएका छन् भने हामी व्यवस्था होइन अवस्था बदल्छौँ भनेर आएका हुन् नि।
हो हो।
अवस्था बदल्न आएको हुनाले यही व्यवस्थाका पक्षधर हुन्। यो व्यवस्थाको पक्षधरता हो भने अनि यसको कानुन नियमलाई नमानेर हिँडेर कहाँ हिँड्छन् त नि यिनीहरू, होइन? अब 5-7 वटा सांसदहरूलाई मानहानीमा मुद्दा लागिसक्यो फेरि।
हो, पोखरामा चाहिँ हो
अब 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 यिनीहरू अर्को अर्को बाटोमा जान्छ।
हो
यतिले पुगेन र अरू हल्ला गर्न थाल्यो भने अर्को बाटो, अर्को अपराधको पनि मुद्दा लाग्छ अदालतसम्म, अदालतलाई डिस्टर्ब गरेको।
हो।
त्यस कारण उनीहरू कुन बाटो जाने हो नै थाहा छैन। त्यस कारण यिनीहरू मैले भनेकै चटके हुन् कि चटक चटक देखाएर एकछिन मान्छेले रनभुन्लो पारे, अब मान्छे अब सधैँ टिक्न सक्दैन हिँडे। अब यो अवस्थामा पुग्ने सम्भावना छ यिनीहरू।
व्यवस्था यस्तै राख्ने, अवस्था चाहिँ परिवर्तन गर्ने भन्ने कुरो भयो। अब जस्तो अस्ति तपाईँले पनि देख्नुभयो होला, विराज भक्त श्रेष्ठ त्यसको चाहिँ जुन सभासद पनि हुनुहुन्छ, यो कुन तन्त्र हो भन्दाखेरि उनले लाजै मर्ने गरी शब्द प्रकट गरेका थिए। यसलाई कसरी हेर्नु?
होइन, तपाईँ अचेल जति हेर्नुहोस्, जति पनि सामाजिक सञ्जालहरूमा जति हेर्नुहुन्छ, म नि यसो याद गर्छु, त्यो रास्वपासँग सम्बन्धित मान्छेहरू चाहिँ अश्लील गाली गलोज है, होइन, ऊ पनि त्यस्तै चरित्रको त्यो कत्रो कत्रो मान्छे हो र त्यो।
गणतन्त्र विरोधी नै हुन् त उनी। उनी त सभासद हुन् नि त।
न राजनीतिक इतिहास छ, न चिन्तन छ, न सिद्धान्त छ। अब त्यस कारणले यिनीहरू राजनीतिक चरित्र भएका मान्छे होइनन् कि यिनीहरू। राजनीतिक चरित्र हुनु भन्ने कुरा राजनीतिक आन्दोलनमा परिष्कृत नभइकन बन्दैन। त्यो तपाईँ एक दिन सडकबाट फुत्त बन्ने चिज होइन क्या, मान्छेलाई सजिलो ठानिन्छ। अब राजनीति गर्नेहरूले बदमासी गरे होइन, राजनीतिलाई फोगरी खेल बनाइदिए, त्यसले जनतामा राजनीतिप्रति वितृष्णा ल्यायो। त्यो वितृष्णा लिएर आउने चाहिँ पात्रहरूका कारणले हो कि राजनीति आफै भनेको त त्यस्तो फोगरी कहाँ हो र त, होइन? एउटा स्वच्छ जनसेवी देशसेवी राजनीति गर्ने भनेको त त्यसको लागि हो नि त, होइन? नीतिको श्रेष्ठ नीतिलाई राजनीति भनिन्छ। जसको मुख्य काम के हो त भने यो देश दुनियाँलाई बदल्ने हो, होइन? देशको जनताको सेवा गर्ने हो, राष्ट्रलाई चाहिँ समुन्नत बनाउने हो। त्यो त एउटा आदर्श चिन्तन हो नि त, होइन? आदर्श विचार हो, आदर्श चाहिँ दर्शन हो। अब त्यसलाई बोक्नेहरूले नेपालमा चाहिँ नि विकृत बनाए, राजनीतिलाई चाहिँ भद्दा खेल बनाए। अब त्यस कारणले चाहिँ राजनीति काम लाग्दैन भनेर जे भनिन्छ नि, यो बालेन सालेन पनि छन् नि, यी पनि अन्ततोगत उस्तै हुन्। राजनीति काम लाग्दैन हुन्छ। राजनीति परिष्कृत राजनीति जबसम्म हुँदैन तबसम्म देश जनता बन्दै बन्दैन। अब त्यसो भएको हुनाले जसले बनाउँछ त्यो काम लाग्दैन भन्नेहरूले राजनीतिक संस्कार सिक्छन्। राजनीतिक संस्कार सिक्नुपर्छ, अध्ययन गर्नुपर्छ, राजनीतिक संस्कार के हो भन्ने कुराको ज्ञान हुनुपर्छ, अनि मात्रै राजनीतिज्ञ होइन्छ कि, नत्र यस्तो चाटुकार त जो पनि भइहाल्छ।
अब अहिले रास्वपालाई चाहिँ कस्तो आरोप लागेको छ भनेदेखि यो रबि लामिछाने एउटा सभापतिको पुच्छर भयो, रास्वपा पार्टी सिङ्गो पार्टी नै पुच्छर भयो। जता जता चाहिँ सभापति, अब भनौँ न सभापति यता प्रहरीको हिरासतमा छ, उनीहरू चाहिँ प्रतिशोध भनेर सडकमा चाहिँ आन्दोलन गर्दै हिँडिरहेका छन् होइन भनेर आरोप लाग्ने गरेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? के उनीहरूसँग चाहिँ नेता भन्ने नै नपाएको हो?
होइन, त्यो गलत गरिरहेछन्, मैले भनिहालेँ अहिले नै, उनीहरूले गलत गरिरहेछन्। यिनीहरू हरेक इस्युमा गलत गरे भने न विकल्पको रूपमा आएथे होइन। काङ्ग्रेस एमाले माओवादीहरूको अकर्मण्यतालाई चिरेर उनले नेपाली जनताले खोजेको सुशासन र समृद्धिको कुरा जे थियो त्यसको लागि सुरुमै लड्न छोडे। मैले अहिले त्यहीँ भनिहालेँ नि, त्यतातिर उनीहरू लागेन। उनीहरू कहाँ लाग्यो भने सत्ता चाहियो होइन, जसरी हुन्छ सत्ता चाहियो, जसको नाका ढाँडी भाँच्छु भनेको छ त्यसैलाई गएर हारगुहार गरेर सत्ता चाहियो।
जसरी हुन्छ।
त्यही दिन उनीहरूले आफ्नो पहिचान गुमाइहाले, बाँकी नै छैन नि। अब त यिनीहरूको पार्टी एमाले र चाहिँ त्यो माओवादी काङ्ग्रेसको बिचको भिन्नता के बाँकी रह्यो र? केही पनि बाँकी रहेन। अब त्यस कारण उनीहरू राजनीतिक रूपमा अब रक्षात्मक भए भने, अहिले मैले भने नि अलि शिष्ट भाषामा भन्ने हो भने रक्षात्मक भए। हिजो आक्रामक बनेका थिए, यिनको विकल्प जनताले खोजेका थियो, संसदीय विकल्प पनि खोजेका थियो, अब यो हुन्छ कि भनेर गए।
भनेको थिए।
त्यसले गर्दा उनीहरूको वाहवाही पनि भयो। जब उनले त्यही दिन बाटो बिराइसके, अब अर्को बाटोले उनीहरू फेरि त्यो ठाउँमा पुग्न सक्ने ठाउँमै थिएनन्, किनभने जनतामा त विश्वासघात भयो नि त। मैले दोहोऱ्याएर भने जसको नाकको ढाँडी भाँच्छु भन्यो त्यसैको शरणमा पुगिसकेपछि जनताले अब पत्याउँछ? नपत्याउने ठाउँमा पुग्यो एक। अब दोस्रो कुरो, उनीहरू राजनीतिक संस्कार र संस्कृति नसिकेका मान्छेहरू हुन्, किनभने उनीहरूको राजनीतिक आन्दोलनमा कुनै भूमिका पनि छैन, योगदान पनि छैन, केही पनि छैन। अब त्यसो भएको हुनाले उनीहरू राजनीतिक संस्कृतिहीन छन्। अब त्यही परिणाम अहिले देखिरहेछ नि, त यही परिणाम देखिरहेछ। अरू अरूकालाई के भने झोले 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 भनेर खुब लेखे होइन, अरू पार्टीका कार्यकर्तालाई झोले भने, अहिले अब उनले के जवाफ दिने? त्यसकारण उनीहरूसँग त्यो राजनीतिक चिन्तन, दीर्घकालीन सोच, देश बनाउने कुनै चाहिँ आर्थिक सामाजिक योजना केही पनि छैन। एउटा सतहमा आएको चाहिँ मान्छेहरू हुन् यिनीहरू। आए, त्यो पानीको फोको न हो, फोको त अर्को बेलामा बिलाइहाल्छ, सकिहाल्छ।
पट्ट फुट्यो, सक्यो। हजुर, अहिले गठबन्धन नेकपा एमाले र नेपाली काङ्ग्रेस बिचको गठबन्धनको सरकार छ। प्रतिपक्षमा अहिले नेकपा माओवादी अनि त्यस पछाडि यही रास्वपा एकै ठाउँमा छन् भनौँ न, प्रचण्ड र यो रास्वपा भन्नेहरू एकै ठाउँमा छन्, प्रतिपक्षमा छन्। अहिले फेरि हिजोको कार्यक्रममा, एउटा कार्यक्रममा प्रचण्ड, नेकपा माओवादीका अध्यक्ष प्रचण्डले 32 सिटको जादु फेरि चल्छ भनेर जुन अभिव्यक्ति व्यक्त गरे, अब के फेरि यता चाहिँ जुन यो काङ्ग्रेस र एमालेको गठबन्धनमा दरार पैदा भएर यता चाहिँ फेरि यस्तो अभिव्यक्ति आउन थाले हो?
होइन, त्यो दरारको कुरा भएन, त्यो राजनीतिक इस्यु नै हो कि प्रतिपक्षले म सरकार टिक्छ, गतिलो छ भन्छ, भन्दैन नि त। उसको काम
वेटिङ सरकारको लागि वेटिङ रे उनीहरू।
प्रचण्ड नै सिद्धिन्छ। यो सरकार काम लाग्दैन, मलाई जबरजस्ती मिल्कायो, म फेरि सरकारमा आउँछु, तिमीहरू नआत्तियौ भनेर चाहिँ भन्ने कुरा त स्वाभाविकै भइगयो त। त्यसलाई तपाईँ के अस्वाभाविक ठान्नुहुन्छ र?
ए
होइन, अस्वाभाविक ठान्नै परेन नि। मैले हिजो पनि 32 सिटले खेलाएको थिएँ, भोलि पनि खेलाउँछु।
32को जादु भन्थे।
अब खेलाउनै म सक्दिनँ, अब काम लाग्दिनँ भनेर तिनको पार्टीको मान्छे को बस्छ त नि भने।
ए ए ए
त्यस्तो कुरा यो सामान्य कुरा हो, प्रतिपक्षीय कुरा हो होइन, प्रतिपक्षीय कुरा हो। तर उनी प्रचण्डजीका दुई चारवटा अभिव्यक्तिहरू यस बिचमा उनलाई नै नपच्ने र उनलाई नै घातक हुने ढङ्गले आइरह म देख्छु होइन। पहिलो कुरा उनले यो सरकारको बनावटलाई माफियाहरूको सरकार भने होइन, जो माफियाले उनलाई पालेको छ होइन, ती नै माफियाहरूलाई चिडाउन थाले भनेपछि उनको माफिया जनमत आफै सिद्धिनु भयो।
हो।
त्यो माफिया नभए प्रचण्ड बाँकी नै बस्दैन, ऊ आफै माफिया हो होइन। एउटा कुरा ती उनले ठुलो चाहिँ उनको सर्कलको यो सरकार भने त को हो भन्नु होला भने भ्रष्ट, कमिसनखोर होइन, माफियाहरू, विदेशी दलालहरूको संयुक्त मोर्चा न हो यो सरकार भनेको।
हो। हो।
ती मिलेका छन् त्यहाँ, कोही काङ्ग्रेसका नामका, कोही एमालेका नामका, कोही माओवादीका नामका, नाम चाहिँ एकवटा बनाएका छन्। मान्छे चाहिँ को हुन् त भन्नु होला भने माफियाहरू, विदेशीका दलालहरू, दलाल पुँजीपतिहरूका खेतालाहरू, भ्रष्टहरू, तस्करहरूको संयुक्त मोर्चा न हो त्यो। त्यस कारण प्रचण्ड भने पनि त्यही संयुक्त मोर्चामा पालिएको मान्छे हो। पहिला उसले एक दिन आवेगमा त्यो अभिव्यक्ति गर्यो, जसले गर्दा उसका ठुला मित्रहरू अब हराए।
साइड लागे।
अहिले हिजो अस्ति पनि म भने सुन्दै थिएँ, अब यति घातक कुरा बोले उनले, ओली चाहिँ चीन जान लागेको चीन कार्ड खेल्यो भने।
हो, त्यही न्युज छास्ती छ अहिले।
एउटा देशको प्रधानमन्त्रीले आफू 32को सिटबाट खान्छु भन्नेले त्यस्तो घातक कुरा बोल्न हुन्छ भनौँ न?
प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड खेल्यो भनेर।
यो बोलीले अब उनीलाई अब यो राज्य सत्तामा फेरि फर्कने बाटो मलाई लाग्छ बन्द भयो, होइन? अब तेस्रो कुरा चाहिँ आफू हिजो एमसिसी पास गर्छ र चाहिँ अहिले आएर ओलीले एसपिपी पास गर्न लाग्यो भनेर एक ढङ्गको हल्ला गरे, होइन? अब त्यस कारण यस्ता यस्ता कुरा जे बोलिरहेछन् उनी, जुन पावर सेन्टरले चाहिँ यो देशमा चाहिँ राज्य सत्तामा चाहिँ स्थापित गर्छ। अहिले तपाईँ ओलीको सरकार भनेको, ओली देउवाको सरकार भनेको प्रो वेस्ट सरकार हो। तपाईँले यो कति बुझ्नु भएको छ, होइन? यसको निर्माता भनेको अमेरिका हो, यो हिजोको जस्तो छैन। अब त्यसो भएको हुनाले अब त्यो पावर सेन्टर नचलाए यहाँ कोही टिक्दैन। हुन त यो प्रचण्ड त यस्तो मान्छे हो जो चाहिँ लो मलाई बनाइदिया म कम्फर्टेबल सरकार दिन्छु भन्ने खालका मान्छे हुन्, होइन, दिएका हुन्।
अभिव्यक्ति दिएकै थिए उनले।
अब उनले के आँटेका त भन्नु होला भने अब भारतले देख्यौ म सरकारबाट हटेपछि तिमीहरूको विरुद्धको सरकार बन्यो, अब मलाई सहयोग गर भन्ने नाउँमा चीन कार्ड खेल्यो भन्ने जस्ता गलत कुराहरू उनले जति बोल्दै जान्छन् नि त्यति त्यति उनको जमिन चाहिँ भासिँदै जान्छ।
खेल्यो।
त्यस कारणले उनले के बोल्छन् प्रचण्डले भन्ने कुरामा अब एउटाले विश्लेषण गरे म सुन्दै थिएँ, अब प्रचण्डले के बोल्छन् भनेर चाहिँ धेरै समय दिमाग ख्याउनु चाहिँ समयको बर्बाद मात्रै हो। उनी कुन बेला के बोल्छन् नै अत्तोपत्तो छैन। उनलाई एउटै टार्गेट छ, सत्ता सरकार, त्यो खुस्किएको झ्वाकमा जे मुखमा आयो त्यही बोल्छ। त्यसले आउने दुष्परिणाम के के हुन्छ भन्ने कुरा बुझे जस्तो म ठान्दिनँ।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।